भुटेको भात। भाइको इक्जाम।
के गर्नु खोजेको सबैले?
अन्त ला यी अम्बकको जुस खै अँध्यारो न। हेलो नमस्ते भन्दै टासी दिदीले आज पनि एउटा फेरि नयाँ ब्लगमा तपाईँहरूको सामु आइरहेको छु है। किरण गोले ब्लगलाई तपाईँले सपोर्ट गर्नुभएको धेरै धेरै धन्यवाद भन्दै आज बिहानको ब्रेकफास्ट, आज भाइ र मेरो बिहानको ब्रेकफास्ट चाहिँ भुटेको भात हो। अन्त यहाँ चिया, यो चाहिँ दुधको के भन्नु सुकेको उयो निकालेको कुराउनी कि के भन्छ नेपालीमा होला, त्यस्तो थाहा भएन। यहाँ भाइ अब खाजा खाँदैछ, भाइको पनि इक्जाम छ, इक्जाम चल्दैछ है। चिया घोप्टिँदैछ भाइ, नघोप्टाइकन गर। अन्त त्यही भएर गाइज आजको बिहान सुरुवात गर्दैछु हल्का ब्लग है। कस्तो के लाग्छ सपोर्ट हुनुपर्छ गाइज। ल ल गाइज खायौँ हामी है खाजा, बिहानको ब्रेकफास्ट। ल फेरि भेट्ने छु, कन्टिन्यू हुँदैछ है गाइज, कन्टिन्यू आउँछ है। ल यो फ्राई राइसको साथमा यो चाहिँ बिहान आमाले बनाइदिइराखेर गएको, बाहिर मैले तताएर खाँदैछु। गाइज अब के भन्नु अब है, छोराको पनि इक्जाम चल्दैछ, योपालिदेखि इक्जाममा कहीँ हिँडाइ भएन हो। त्यही माथि हाम्रो बिचरा रोमानी पनि बित्नु भयो है, उहाँलाई अस्ति हेर्नु गएको थिएँ, एकदम नराम्रो लाग्यो है। अब म फ्युनरलमा त जानु पाएँ र त्यो काममा चाहिँ मिसेसलाई पठाएँ, किनभने मेरो नानीको इक्जामले गर्दा है यस्तै भयो, जानु त पुरा इच्छा थियो हो, त्यही कारण अब त्यही भनौँ। ल गाइज आज भाइको सेकेन्ड इक्जाम हो, फर्स्टमा चाहिँ गर्नु पाइनँ किनभने अब त्यस्तै भयो फर्स्टमा हो। यो भाइको इक्जाम
के गर्नु खोजेको सबैले त्यही हालेर वाक्य लाग्दो सेकेन्ड इक्जाम।
केही हुँदैन। के भयो दाल फेरि उसको
यो खोल्दैन खै यो कसले खाँदैछ त?
कि मरेछ, म त के पो भएछ। ओ होइन, दुध पनि खाँदैछ, दुध खानु आँटेको,
यो मलाई मनपर्दैन, दुध खान आँटेको
दुध है मलाई यहाँ छोक्रा त्यसलाई गुल्ले केही छैन होला भनेर हतार हतार
दुध खान्छ, दुध के खोल्नु के हो यो ट्याक छोक्रा पो भन्छ यो। ए नानाको चाहिँ दाल खोल्नु होइन, यसोले दुध खाएर जानु भनेको छ नि, त्यो अलिकति खान्छ।
दुध र चिनी, चिनी पनि
चिनी पनि हाले भाइ,
चिनी हालेकै छ।
चिनी हालेको छ। यो नानाले यो खोल्नु भन्दैछ, खै त एकछिन राख त।
यो को
यो को आयो उदैलो कडा कडा गर्दैछ त।
यो हेरौँ है,
यसो त एकछिन यता देखाउ त मलाई लु त, आज कोही पनि होइन, यता खोलिएको देखाउनु न, खोल्नु खै कस्तो हो।
यो को यो सिसा चाहिन्छ भनेर नि सट्ट नानी भगवान्लाई ढोकसोक गरेर जा आज।
लु नानाले पनि भन्दैछ भाइलाई भगवान्लाई ढोकसोक गरेर जा। अघि आउने त आँसुले त गरिहाल्यो, यो भाइले दुध पनि खायो, ढुक्कै भयो।
ल भगवान्लाई ढोक गरेर आशीर्वाद मागेर
नानाले त दुध खाएको पनि खिचेन पो रहेछ। लु ला दाल भत्तै जान्छ यी, लु पर्खै एकछिन, ल ल ल कि लु लु ढोकचोक गरिस् पूजामा, लु लु आशीर्वाद, लु बेस्ट अफ लक, राम्रो गर है।
ल म आएर हेर्छु यो तरकारी झिकेर आउँछ। अहिले भात आलु के बस्ने अब आशीर्वाद राम्रो इक्जाम गर्नु नानी, बेस्ट अफ लक, राम्रो इक्जाम गर्नु।
इक्जाम के दिन यो है, कुन चाहिँ?
पर्दैन,
ए ल ल पावर ब्याङ्क गरिदिन्छु म।
अब त्यही हो हाम्रो एउटा
लु बेस्ट अफ लक। सबै सामानहरू छ होइन, हेर त, डट पेन पेन्सिल त्यो तिखार्ने चाहिन्छ, बोकिराख्न
पर्दैन,
यी
पर्दैन।
पर्दैन। ल त्यो सरहरूलाई मागेर गर्नु केही चाहियो भने एकदम। ल
यो अलाउ छैन यसको
के ए हो अन्त ल अरिजिनल बोक्नुपर्छ अरे, सोध्नु ल, नभए जेरक्स गरेर जेरक्स बोक्नु।
स्टिक फाइल। होइन, ओरिजिनल लान्छु, मसँग त हुन्छ, मेरो टेबलमा त हुन्छ।
बेसी नकुचाउनु नि ल, जे चाहिन्छ पछिसम्म चाहिन्छ। ल लु बेस्ट अफ लक, एकदम राम्रो गर्नु है, आशीर्वाद छ। अब 1 बजी रिपोर्टिङ छ भन्छ, तिमी 12:30मा जाऊ। ए गाइज अब छोरा पनि हिँड्नु आँट्यो हो, बेस्ट अफ लक भनिदिएको छु एकदम नाना र मैलेबाट हो, एकदम दामी भाइले। लु बाई, टेक केयर, राम्रोसँगले गरेर आउनु ल। लु बत्ती मारिदेऊ। ए बत्ती माऱ्यो भने त फेरि आफै एक्लै नि यस्तो। ए बत्ती छोराले बत्ती मारिदियो नि त आफूलाई हो, टिभी हेरोस् भनेर। ल ओके गाइज फेरि भेट्नुपर्छ। 12 बजीको खाना सुरु भयो मेरो फेरि। अब नानाले ल्याउनु थाल्यो। यी पापड रहेछ नि गाइज, यी पापड। आज त सोमबार हो।
पानी छ,
पानी छैन नि, पानी ल्याइदिनु न। ए पापड म गाइस खाना खाएँ ल। पापड अचार झोल, सब्जीको झोलसँग आज हिर्काउने हो। सब्जीको झोलसँग चाहिँ कम्ती भात अरे है, मासुसँग चाहिँ यति ठिट। ए अब चाहिँ खाने हो डङ्की डङ। चम्ची पनि दिनु ल, म चम्चीले खान्छु। कति भयो चम्चीले खाएको, चम्ची ल्याऊ। अँ लु लु चम्ची पनि ल्याइदियो। पानी डल्लै थुनिदिनु ल अब चाहिँ। लु म खाइहाल्छु।
मैले डल्लै खाएको छैन।
ल ल म यो सकिहाल्छु। ओके लु नाना पनि खाना दिएर गयो। अब चाहिँ मेरो खाने पालो गाइस। ल म आज नखाउँ भने चाहिँ अझ भाइसँग खाजा खाएको हो स्कुल जाँदाखेरि, अझ ढिलो ढिलो खाजा खाइ भयो, त्यसले गर्दा त्यस्तो हो गाइस। आज सब्जी भात मजाले, सब्जीसँग झोल झोल मुख बिगार्दै झोल भनेको है। कहाँ खानु र नि सब्जी भात त खान्छु नि म त, भाइले चाहिँ खाँदैन। अँ गाइस खाएँ। दामी हुन्छ नि सब्जी भातमा अचार छ भने चाहिँ भात रुचिहाल्छ। यहाँ के के छ? मुला हो, आलु मुला इस्कुस के के छ गाइस हो। दामी हुन्छ नि यस्तो कोही कोही बेला चाहिँ, कोही कोही बेला कोही कोही बेला मात्रै क्या, नभए चाहिँ उयो नै हो मासु हो भन्ला छ क्या। खान्न म बेसी मासु त, कतिजनाले मासु मन पराउँछ है, मलाई मनपर्छ, सधैँ चाहिँ होइन क्या, कोही कोही बेला मजाले फ्याट्टै बनाएको छ नि त सबै, इस्कुस पनि मुला पनि आलु पनि हो, दामी भएको छ। ल गाइस अहिले भेट्छु है, फेरि एक चाहिँ पापड हिर्काइहाल्नु न। ल गाइस अहिले फेरि भेटौँ है ल। आमामाम गाइस दामी भयो सब्जी भात, आज चाहिँ खाइदिएँ। मेरो फेरि बानी त्यही हो, खाएपछि चाहिँ हो, तर आज चाहिँ अलिक सब्जी चाहिँ छोडेको छु, थाल चाहिँ चिल्लै हो। पापड त जग्गा नभएर यहाँ पो राखिपठाएछ गाइस। ल गाइस अब चाहिँ पापड हिर्काउने हो है। यी पापड दामी मिठो भयो। तपाईँहरूले पनि लन्च गर्न सक्नुभयो होला सबैले है। आज मेरो ढिलो भयो, 3 बज्यो है, अनि मैले ढिलो ढिलो खाजा खाएको थिएँ, अनि त्यसले गर्दा चाहिँ एकदमै ढिलो खाएको। बिचरा नाना खाएको रहेनछ हो, जो जसलाई पर्खिरहेको छ, मैले खाएँ, मजाले खाएँ गाइस। ल गाइस अब चाहिँ बेलुका भेटौँ होला भाइ आएर है, कस्तो के भयो ल, के के हुन्छ हेरौँ, कि भोलिसम्म पुग्छ कि ब्लग। अहिले त मेरो घरकै कन्टेन्ट आउँदैछ हो। अप्रेलमा के हुन्छ म तपाईँलाई फेरि बादमा बताउनेछु है। अप्रेलको प्रोग्राम चाहिँ अप्रेलमा राखौँ ल, किनभने भाइको इक्जाम अप्रेलसम्म छ, अप्रेल 6 तारिकसम्म छ हो। त्यहाँबाट के कसो हुन्छ म तपाईँलाई बादमा बताउँछु है ल। एकदमै यो भिडियोलाई चाहिँ सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै, तपाईँहरूले माया त गरिरहनु नै भएको छ है, के भन्नु अरू त त्यति भए पुगे है, पुग्छ ल। किप सपोर्ट ल, तपाईँहरूलाई पनि एकदम माया छ। नयाँ सालको शुभकामना साथ, जनवरी फेब्रुअरी भइसक्यो नयाँ सालको है, आज पनि शुभकामना छ तपाईँहरूलाई। ल फेरि भेट्नेछु बादमा। अब पानी खाइदिनु पऱ्यो नि त खाएपछि त। आम्माम 3 बज्न आँटेछ। ल गाइस अहिले भेटौँ ल। खानासाना टक्कै भएछ, एकछिन रेस्ट गरेर चाहिँ जुस हिर्काउँदैछ गाइस यो। आमामामा अम्बकको जुस, खै अँध्यारो न अँध्यारो है। ए अम्बकको जुस है गाइस, यस्तो चाहिँ खानु पर्ने हुन्छ नि त गाइस, यत्तिकै चाहिँ। तर म कम्ती खान्छु, गुलियो हुन्छ नि त होइन, डायबिटिस त छैन र पनि गुलियो चाहिँ इन्जुरिस the health, खत्तम बनाउँछ क्या हेल्थलाई। त्यहाँदेखि कम्ती। हेर्नुहोस् है गाइस, एकदम तल कप होइन उयो ऊ फेरि
चिसो पानी त
एकजना चाहिँ ऊ ड्युटीबाट आएर अह अह भन्दै यहाँ लुगा धोएको धोएको छ। लुगा धोएको कि खुट्टा धोएको बिचमा चिसोको लागि
एकैचोटि लुगा पनि धोएको, खुट्टा पनि धोएको, हात मुख पनि धोएको एकैचोटि।
हात खुट्टा मुख सबै धोएको अरे। ल गाइस फेरि भेट्नेछु। तिरिक तिरिक भएन आज चाहिँ बनाइ छाड्छ क्या ब्लग, ग्याप भयो हो मेरो, त्यस्तो हुन्छ ग्याप हुँदै आउँदै जाँदै गर्छ।
त्यहाँ त राम्रै शिवजी र पार्वतीको मूर्तिहरू ल्याई पूजाहरू गरेर के अरे बिहाहरू गरेर पनि गर्छ अरे त।
आमामा
मैले त देखेको छुइनँ त त्यस्तै, पुजुली भएर पनि थिएन।
इक्जाम सकेर आएको यहाँ गफ हुँदैछ।
त्यस्तो पो गर्छ अरे त शिवरात्रि त।
ए आज गफ
म त सुनेको पनि थिइनँ कि।
मैले सुनेको छु।
त्यही त मैले पनि त सुनेको थिइनँ।
शिवरात्रिमा त हामी गएको त त्यस्तो गर्नु।
भाइलाई राखिदिएको मैले,
खै त्यसो भन्ने त मलाई त्यहाँ त शिवजी र पार्वतीको बिहाहरू
खान्छौ?
उही
ऊ नाना त हेरे आजकल जे दिँदा अभि अभि भन्ने भएछ।
गरेर गर्छ अरे कि। लौ होइन, मैले त सुनेको पनि छुइनँ भनेको नि।
त्यो त उयो दिँदा पनि खाँदिनँ भन्छ, यो दिन
कुनै किन चुवा चाहिँ बेसी भयो जस्तो लाग्दैछ कि त्यही भएर डर।
होइन, मैले खाँदिनँ थिएँ, कस्तो त्यत्रो
चुवा चाहिँ बेसी भएको नि हो यो चाहिँ।
दिदीले चाहिँ जे पनि खान्न खाना मात्रै भन्छ भन्छ उता।
त्यो त खानु डराएको देखेर म पनि छक्कै परेँ।
चक्कै यो
त्यही कारण भाइको पूजा गर्नु त दिनको दुईवटा
खरसाङमा
त के पनि खाँदैन डरले।
यहाँ केही खाने मानेको छैन है यहाँ, त्यहाँ चुवा चाहिँ बेसी भयो जस्तो लाग्छ गाइस।
चाहिँ बेसी भयो कि के भयो कि न के भयो, झन् आलु पनि खानु छोडेछ। मामले यहाँ लिएर खान्छु, काम पनि गर्छु, खान्छु पनि भन्थ्यो।
नहाँसिरहु कि खाना चाहिँ खाऊ नि भन्दैछु नि है।
मामले रसदारहरूले लिएर यहाँ काम पनि गर्छु खान्छु पनि नरोक भन्थ्यो नि।
लु भाइ स्कुलबाट आएको छ, छिटो चिया बनाइदिइहाल्नु बेसी नहाँसिकन।
रसदारहरूले त निचारेर खाइदिन्थ्यो।
भोलि सिँगाडा ल्याइदिनु पर्छ नानालाई, सिँगाडा खाना ओ नानालाई सिँगाडा ल्याइदिनुपर्छ, खाँदैन उसले सिँगाडा पनि पाएको आलु निकालेर खान थाल्छ।
सुगर हुने मान्छेले चाहिँ।
गाइस अब चिया खाएँ, हामी त खाइसक्यो नाना, हामी अघि जो जो एक ट्रिप खाइसक्यो, अब किसुले खान्छ।
आलुदम बनाएन
आलुदम कहाँ बनाएको छ, त्यो सब्जी बनाएको थिएँ।
आज भेज डे मन्डे।
भोलि पनि, भोलि पनि औँसी पनि छ, औँसी।
ए भोलि के हो?
औँसी
ए
त्यही कारण अहिले छोरीबाट आएको देखेन।
भोलि चाहिँ आलुदम बनाउनु,
भोलि यसलाई अब आलुदम बनाइदियो तिम्रो हातको।
भोलि चाहिँ आलुदम बनाउनु।
लु आज यत्तिकै ब्लग तन्केर तन्केर बनाउँदैछु guys.
The next day.
Hello guys, next day next vlog, good morning. आज ओछ्यानबाटै तपाईँहरूलाई फेरि है हिजोको कन्टिन्यू हुन्छ गाइज, हिजोकै कन्टिन्यू। आज ढिलो उठाइ भयो गाइज,
सिटी बजार जस्तो के हो, टुटुटुटु गरेको हौ।
के गर्नु अब याद मात्रै आउँछ, त्यस्तै हो।
पनि तल्लो
यसरी बजाउँथ्यो नि त है जोडले सिटी, दाजुको याद मात्रै आउँछ, के गर्नु अब त्यस्तै पनि हुँदैछ गाइस। लु सबैलाई फ्याबुलो नमस्ते टासी दिले भन्दै आज बिहानको सुरुवात तपाईँहरूलाई फेरि गुड मर्निङ, एकदम न्यानो अभिवादन है। अरू के भन्नु सक्छु, तपाईँहरू एकदम स्वस्थ रहनुहोस्, राम्रो रहनुहोस्, एकदम दामी रहनुहोस् भन्दै आजको ब्लग सुरु गर्दैछु गाइस। ल ओ सरी, हिजोकै कन्टिन्यू हो तर गाइस आजको छैन, हिजोको क्लोजिङै भएको छ मेरो। ल ओके गाइस, आज के हुन्छ देखाउँछु। अब मुखहरू धुन जान्छु, वासरुमहरू जान्छु, त्यहाँदेखि तपाईँहरूलाई फेरि भेट्नेछु। दाँत मुलिङ ल। गाइस म चाहिँ कोलगेटले धुन्न नि मुख चाहिँ, मेरो चाहिँ दन्तकान्ति, दन्तकान्ति। आमामामा यसले मोलेको चाहिँ दाँत चाहिँ क्या दामी। दुख अब त मलाई टल्किनुसँग मतलब छैन, दुखेको चाहिँ शान्ति हुन क्या। हो गाइस, लामो मोल्यो भने के हुन्छ, बेसी सफा हुन्छ गाइस, बेसी सफा।
आम्माम, मेरो त छिटो मिठो धुवाइ हुन्छ गाइस यस्तो मुख। ल गाइस, अब पर भेटौँ है। ल ए चडक्कै भइहाल्यो त केटा हो। गाइस मुख पनि दिएँ हो, कपालहरू चाहिँ कोरेको छुइनँ अहिले हो। चिया खाजा खान्छु, काम गर्नु छ त्यहाँबाट हो। ए गाइस चिया लिएँ है, एकदम बिहानको सुप्रभातमा चिया सबैलाई चेस चियाको। चिया चाहिँ चुस्की क्या, बिहानको चियाको चुस्की खाइनँ भने चाहिँ दिनभरि ठुस्की हुन्छ मेरो चाहिँ, ठुस्की। चिया लभर हो जे भन्नुहुन्छ पहिलादेखि त्यही हो, चिया लभर है। यहाँ भाइको जुत्ता, हेडफोन जुत्ता अरे। आजको चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ यतिकै डिस्टर्ब ऐ साला रोटी तातो तातो सब्जी मुखमा क्वाप्पै हो चियासँग। खै गुड मर्निङ भन्दैौ न हाम्रो गाइसहरूलाई। ए ल
मासु खाए पो गुड मर्निङ।
म बिहानै मारिदिन्छु निधारमा चाहिँ साहेब बाबु ठिकै, मुखमा चाहिँ मासु भान्छौ मारिदिन्छु। कस्तो खालको रहेछ हौ त्यस्तो त भन न, मान्छे पनि हाँस्छ हौ।
चिल्ली चिकन र मजाको लच्छा पराठा खाए पो गुड मर्निङ।
कैसा लगा मेरा मजाक?
ल भयो त
सुक्खा रोटी र फुलकोपी आलु खाए गुड मर्निङ।
गाइस, भयो। यति हो मैले खोजेको थिएँ क्या। सुक्खा रोटी र आलु कोपी खाँदा चाहिँ के को गुड मर्निङ भन्छ, चिल्ली चिकन हो अहिले। ल गाइस खायो ल, बादमा भेटौँ अब। त्यस्तै हो है, मजा आउँदैछ, ब्लग तन्किँदैछ, लामो हुँदैछ है, हेर्दै गर्नुहोस्, माया सपोर्ट दिनुहोस्, छँदैछु म। फेरि आएँ गाइस है। अब चाहिँ मेरो दिउँसोको कार्यक्रम सुरु भयो। अब म चाहिँ फेरि मिसिनपट्टि लाग्छु नि। तपाईँहरूले भन्नुहुन्छ होला ए केटी जस्तै काम गरेको भनेर। काममा चाहिँ केटाकेटी हुँदैन, तपाईँहरूलाई थाहा छ अहिलेको युगमा हो। हामी पुरानो भए पनि अहिलेको युगमा फेरि आइरहेको छु, भ्याइरहेको छु। यो युग पनि पुरानो युग पनि बिचको पनि सबै क्या। त्यसले गर्दा त्यसलाई चाहिँ के भन्छ, एक्सपिरियन्स बटुलेको भन्छ है। त्यसले गर्दा तपाईँले देख्नु भएको छ होला, प्रायः म सब्जी नै काटेको हुन्छ है। पकाउनु पनि पकाउँछु नि गाइस, फेरि त्यति साह्रो चाहिँ छुइनँ क्या, पकाउनु पनि दामी नै पकाउँछु म, तर बहुत भयो अहिले नपकाएको। ए कटिङ चाहिँ मेरो एउटा बेस्ट हुन्छ गाइस। यो चाहिँ करेलाको सबै निकालिसकेको छु, छिलछाल टाकटुक हो। अब यहाँ मुला, आलु, प्याज, लसुन, अदुवा के के यहाँ अहिले दिउँसो खाएर खाने। उज्यालोले के देख्नुभयो होला, ल चिन्नु होला। ल आजको ब्लग चाहिँ यहाँसम्म है। फेरि दिउँसोको खाना पनि देखायो भने फेरि तन्केर जाला, या खाएको मात्रै देखायो भन्छ है। माया सपोर्ट गरिदिनुहोस्। नेक्स्ट ब्लग फेरि आउनेछ यस्तै मिठो हल्का रमाइलो है। तपाईँहरूलाई पनि एकदम हल्का इन्टरटेनमेन्ट घरको है दिँदैछु, हेर्दै गर्नुहोस् ल। फेरि भेट्नेछु तपाईँहरूलाई किरण गोले ब्लगमा। माया सपोर्ट राखिराख्नुहोस् ल। बाई बाई, टेक केयर सबैलाई। तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युबमा गएर किरण गोले ब्लगमा गएर है लाइक, सब्सक्राइब, सेयर, कमेन्ट लेखिदिनुहोस्, त्यहाँ ब्लगहरू हेरिदिनुहोस् है, माया सपोर्ट गरिदिनुहोस् भन्दै नेक्स्ट ब्लगमा फेरि भेट्नेछु।